ल, आज पनि बिहान बिहानको वेदर चाहिँ है धुम्म मौसम भइरहेछ। दिउँसो त घाम चर्किन्छ होला, तर पानी पर्ला जस्तो भइरहेछ। बिहान चाहिँ हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै भइरहेछ है। हाम्रो चाहिँ झिक्राहरू डढाउँदैछ। अब भने चाहिँ म चाहिँ नानी पुऱ्याउनु स्कुल जाँदैछु है। नानी चाहिँ पर गइसकेको छ अगाडि। आजको वेदर त्यस्तो भइरहेछ। ए रुचु छोडियो, सबैजनाले छोड्यो, बिचरा छोड्यो अरे रुचुलाई चाहिँ। बलुवा झार्नु हुँदैछ काकाले। एकजना काम गर्ने 10 जना हेर्ने, त्यो त भएन नि।
बोलेर पनि सघाइदिनु पऱ्यो नि त हौ।
म सघाइदिउँ हजुर,
हो त। सघाउ न।
म भाइ पुऱ्याएर आए अब त सक्छ होला नि त। खोइ कहाँ गयो भाइ त? कस्तो छिटो हिँडेको स्कुल। आम्मामा, पानी पर्नु आँटिसक्यो, छिटो हिँड न, यस्तो पानी पर्नु आँट्यो छोरा। यहाँ चाहिँ म हिँड्दा हिँड्दै मकै पनि यत्रो यत्रो भइसक्यो। नानी पुऱ्याउँदा पुऱ्याउँदै नै सिमी पनि लडिसक्यो, सिटामा चढिसक्यो। आज चाहिँ जोजो फिकालेमा गेस्ट आएको रहेछ, गाडी राखिरहेको छ। छिटो अबै ढिलो गर्दैछौ कि अहिले? ह्याङ्की बोकेनौ?
तपाईँले दिनुभएको थिएन मलाई। किन?
कस्तो दिन भइरहेछ आज, आकाशमा बादल छ, ढिलो भएको छैन।
म के पकाइदिनु अनि आज मलाई? दुध रोटी, दुध रोटी, दुध रोटी
खै दुध चाहिँ डिमान्ड नगर न हौ, अहिले के लगिदिन्छु लगिदिन्छु।
छोड्नु न दुध। म के गर्नु?
के खाउँ अहिले? के लान्छु लान्छु नि।
त्यो हाउडे हाउडे पकाइदिनु।
आलु पराठा खाँदैनौ?
खाँदिनँ त्यो त हिजै खाएको।
खिचडी?
अँ, खिचडी र अन्डा,
खिचडी खाऊ ल। अन्डा खानु हुँदैन, ज्वरो आइरहेछ। ओह, सिएनसीहरू पनि गइसक्यो।
खिचडी र अन्डा खान्छ है। नाइले ल्याइदिएन भने म त फ्याँकिदिन्छु नि,
अन्डा चाहिँ डिमान्ड गर्दैछ मेरो छोरालाई, खिचडी र अन्डा।
खाइदिन्छु, फ्याँकिदिन्छु। मेरो छेउमा सिधीकाल छ कि, सिधीकाल चाहिँ मैले सिधीकाल भयो भने म फ्याँकिदिन्छु, खाँदैन पनि, सिधै बन्द गरिदिन्छु।
चाहिँ एप्पल कत्रो कत्रो भइसकेछ।
अन्त अर्को म कहिले पनि खान्न, त्यो यस्तो गरिदिन्छु, बन्द गरिदिन्छु, खाँदिनँ। तपाईँले कुरा जे ल्याउँछ म खाँदिनँ, बन्द गरेर फ्याँकिदिन्छु।
पेन्सिल माग जाऊ त एउटा। गाडी आउँदैछ भन्दैछ। उफ, गेस्ट पुरा रहेछ क्या हो। माथिल्लोमा पनि रहेछ, तल्लोमा पनि रहेछ।
किन्नु आफै गर्नु, आफै गर्नु। मलाई खिचडी र अन्डा चाहिन्छ, खिचडी मात्रै ल्याइदिनु।
ओके, लु म चाहिँ फर्किँदैछु नानी पुऱ्याइराखेर। कता आज त राम्री भएर बजार जानुभएको लाग्ला जस्तो हुँदै थियो बाबा। हेर्नु त हौ, धुम्मी अब फेरि यस्तै दिन भयो भने त मुला गुन्नु एकदम सजिलो हुन्छ हामीलाई, शीतल हुन्छ है। अब चाहिँ म घर सफा गर्छु। पहिला सुरु चाहिँ यस्तो च्यालेङल्याङ छ कि किचनहरू देखाइन सक्छ, यता हेऱ्यो त्यस्तै छ, लुगा छरेर नानीहरूले है। अब चाहिँ म भटाभटी सफा गर्नु पऱ्यो। एकदम भइरहेछ घरहरू। मैले चाहिँ खाना बसाइसकेको छु दिउँसोको लागि है। अब चाहिँ सब्जीहरू बनाउनु पर्छ। यो चाहिँ सिमी र आलु पकाउनु पर्यो सब्जी है। केही छैन त्यस्तो, सिमी र आलुको सब्जी बनाउँछु। अब चाहिँ सिमी पकाउने है, सिमीको सब्जी भुट्छु। यसमा दुई चारवटा आलु मिसाएर नानीको लागि चाहिँ खिचडी बनाइदिएँ। आज चाहिँ नानीले खिचडी ल्याइदिनु भनेको छ नि त, केही खानै मान्दैन। अन्त हिजो आलु पराठा हालिदिएको थिएँ, खाएन रहेछ।
ज्वरोले गर्दा अमान भइरहेछ होला, खानु मनै छैन। आज चाहिँ खिचडी खान्छु भन्दै थियो र मैले खिचडी बनाइदिएको छु। आज पनि हाम्रो चाहिँ मुला गोड्नै छ काम चाहिँ है। मुला गोडेर चाहिँ झार चाहिँ यति बुङ्ना छ। लु सिमीको सब्जी पनि केलाइसकेँ है। यसमा चाहिँ अब एक दुईवटा आलु हाल्छु। लु यहाँ चाहिँ नानीको लागि थुक्पा बनाइदिनु आँटेको म चाहिँ लन्चको लागि। अब चाहिँ सब्जी पाक्दै गर्छ है। म चाहिँ स्कुल गएर आउँछु नानीको लन्च लगेर। बाहिर चाहिँ यस्तो पानी पर्दैछ है। आज त कोही पनि गएको पनि देखिनँ है, टाइम पनि हुन आँट्यो। यस्तो पानी परिरहेको छ है, सिमसिम सिमसिम सिम। आज चाहिँ दिनभरि पानी पर्ला जस्तो भइरहेछ वेदर चाहिँ। बिजोग बनायो त स्कुल जानु पनि। छाता पनि छैन, नानीले ब्यागमा लिएर गएछ एउटा, एउटा छोरीले लगेर गयो होला, दुईवटा छाता थियो। अब आफू चाहिँ भिज्दै जाने होला भयो। त्यस्तो टाढो त छैन स्कुल है, एकैछिनमा पुगिहाल्छ। अब पुगेर आउँछु, लन्च त्यहाँ राखिरहेको छु रेडी गरेर। अब चाहिँ सब्जी पनि रेडी भयो है, सिमी र आलुको सब्जी है भुटेको। आज चाहिँ चाना उसिनिराखेको छु बाहिर, चानाको सुप, मुलाको अचार बनाउँछु अब छुर्पी हालेर। अब चाहिँ खाना पनि पस्किसकेँ है। यहाँ चाहिँ चना पिरो अचार हो, यो चाहिँ पिरो नहालेको एकदम सादा बाबाको लागि चाहिँ, हामीलाई चाहिँ पिरो खानुपर्छ।
रस चनाको आलु स्पेसली छ आज बाबालाई। खोर्सानी पिरो भन्ने पनि छ। पिरो भएको छ।
मसाला अलिकति त्यो तातोसँग तासियो कि।
चाना भिजाएको थिएछ नि, म त देखिनँ नि त। यताउता नि हेरेर ऐ ऐ गर्नु है।
टाउको दुखेर जान आँट्यो। के बाउ?
मलाई त दाँत दुखिरहेको फेरि।
त्यत्रो भएको अलिक निकाल।
थाहा पनि छैन। टाउको दुखेर जान आँट्यो के भयो?
के आलु हालेको?
बिहान उठ्नु आँटेदेखि स्टार्ट भएको। बिहान उठ्नु आँटेदेखि स्टार्ट भयो।
हिजोको घामले हौ।
आलु हो के हो?
खानु नि दियो भने।
पिरो भयो। खुर्सानी परेछ कि। पिरो भयो। जे चिज पनि सब्जीहरू सुक्खा खायो मिठो हुन्छ है। सागपत्र पोलेर गयो पिरोले। यो नपिरो अचार पिरो नहाल्ने।
बाबालाई।
उयो हालिदिइराखेको छ।
बिहानै बसाइरहेको थियो नि यो चाना कि जान्छ भनेर मलाई थाहा पो भएन। भरे नानीलाई खाजा खिचडी बनाइदियो हो, खिचडी बनाइदिएको डढेछ, फेरि थुक्पा बनाएर हालेर पठाएँ। टिफिन खोज्दाखेरि पो भेटेर।
मैले ल्याएको खाना यो।
खाएको छ। खाने।
दबाई खानु
दबाईमा प्यारासिटामोल पनि छ।
त्यो अर्को मेरो दबाई।
तिम्रो रहेछ। आउँदैन नि त।
राति जराएको जति
चाना। अब भने चाहिँ हामी चाहिँ खानासाना खाँदा ओर्दा है, घरको कामहरू के के गर्दा ओर्दा 1 बज्छ। जहिले पनि बारीमा जाँदा चाहिँ। अब चाहिँ हामी गएको, के गर्नु गएको हामी? खोर्सानी पनि रोप्नु है, मुली पनि गोडेर सक्नुपर्ने छ। अब चाहिँ उक्रियो नि त, पानी पनि परेर अघि त बिजोकै बनाएको थियो, अहिले चाहिँ उक्रिराखेको छ। जताततै गेस्टहरू छ है, एकदम गानाहरू बजिरहेछ। लु हामीले चाहिँ आजदेखि चाहिँ मुला गोड्ने काम चाहिँ सक्यौँ है। यहाँ चाहिँ तल्लोमा चाहिँ हल्दी पनि छ, त्यसले गर्दाखेरि मुला चाहिँ पतला पतला छ है, त्यस्तो राम्रो भएन रहेछ। यता चाहिँ अलिक छ, ऊ तल र यहाँ चाहिँ दामी आएको छ मुला चाहिँ रोप गोडगाड सक्यौँ। अब चाहिँ मौसम पनि यस्तो भइरहेछ, पानी पर्ला जस्तो। अब चाहिँ हामी खोर्सानी रोप्दैन अरे, अलिक बिरुवा खन्नु जानुभएको छ है। खोर्सानी चाहिँ तल अदुवाबारीमा चाहिँ रोपिहाल्ने, किनभने बिरुवा हुर्किसक्यो नि त, त्यही भएर अब चाहिँ खोर्सानीको बिरुवा लिनु जानुभएको छ। म चाहिँ यहाँ बारीमा बसिरहेको छु। लु हामी चाहिँ अब मुला पनि गोडिसक्यौँ है, खोर्सानी पनि अलिक रोप्यौँ। टमाटर चाहिँ एकदम दामी सर्यो, हिजो पानी हालेको थियो, दामी सर्यो। आज चाहिँ मरेको छैन टमाटर है, ओइलेको छैन। अब चाहिँ हामी घर गएको हत्तो भयो। आमामा दिनभरि बिहानदेखिको है मुला गोडिसक्यौँ, त्यहाँदेखिको खोर्सानी पनि दुई गरा रोपिसक्यौँ है, अदुवा रोपे जति चाहिँ दुई ड्याङ पुगेन है। अब चाहिँ घरमा गएर चिया पिउने, तातो तातो ब्ल्याक टी। अब त हाम्रोमा दुध छैन, ब्ल्याक टी पिउनुपर्छ। आमामा, थाक्यो। मुला चाहिँ यस्तो दामी आएको छ नि त यतातिर पनि, यहाँतिर सबै गोडिसकेको हामीले अघि। उफ, आमामा, घाम पनि पारी पुगिसक्यो। आज चाहिँ अलिकति छिटो हामी घर जाँदैछ। सधैँ चाहिँ हामी रात परेर नै जान्थ्यौँ है, आज चाहिँ अलिकति छिटो सक्यौँ कि खोर्सानी घाँसहरू पनि काट्नु छ अरे, त्यही भएर चाहिँ आधी मात्रै रोपिरहेको छौँ खोर्सानी पनि, अदुवाबारीमा मात्रै है। अरू जग्गा चाहिँ अब भोलितिर रोप्नुपर्छ। मकैमा धान चामल ड्याममै आइसक्यो अब चाहिँ।
त खुल्ला देखिरहेको छ। हाम्रो बाबा चाहिँ ऊ माथि बसिरहनु भएको छ चौकीमा। खै भाइ बाबा, नानी खै? कस्तो भयो बाबा? मुला पनि टाङ्नु उहीँ छ त भाइ भित्रै। मुला पनि टाकटुक गोडिसक्यौँ। खोर्सानी पनि आधी उधी रोपेर आएको, सुक्दैन।
पानी हाल्यो भने त सुक्छ नि।
अदुवाबारीमा चाहिँ रोप्यौ। के बदमास गर्दैछौ तिमी चाहिँ?
खिच्यो मात्रै।
खिचडी डल्लै घोप्टाइराख्यो अरे, खिचडी डल्लै घोप्टायो,
खाएपछि
ठिक पारेछ।
अन्त त्यहाँ ल्याएर बोलमा
ए यहाँ राखेको उतल्लो फुलमा, म त उहाँ पो भनेको त। हो दिदी भाइ दिदीलाई पनि राखिदेऊ ल भनेको थिइनँ।
बदला
गरम भएन बाबालाई?
के गर
अम्बो मऱ्यो त हामी त, घाम पो पारी पुग्यो।
के गर
नानी नै आइपुग्ने बेला भयो अब।
यहाँ फेरि आयो।
गेस्ट लागोस् न अन्त, म त भोक लाग्यो भने जान्दिनँ।